होइन, उनीहरू माग पुरा गर्नका लागि यो सरकार आएकै होइन नि। यो सरकार त चाहिँ तपाईँको बारबारा फाउन्डेसन टाइपका डिप स्टेटहरूको सरकार हो। र यो के भएर चाहिँ धेरै जसोले अब यो गडबडाएर कुरा गर्छन्, म त्यस्तो जान्दिनँ। यो के हो भन्दाखेरि यो जुन कल्याण श्रेष्ठहरू, यो चाहिँ नि के अरे यो बालेन शाहहरू र अहिलेका कतिपय मन्त्रीहरू, यिनीहरू डिप स्टेट अमेरिकनका एजेन्ट हुन्, यी डिप स्टेटका एजेन्टहरू हुन्। तर सुशीला कार्की चाहिँ डिप स्टेटको मञ्च प्रयोग गर्ने, डिप स्टेटलाई प्रयोग गरे पनि सुशीला कार्की चाहिँ किन प्रधानमन्त्री भयो भन्दाखेरि ऊ त इन्डियनहरूको मान्छे हो। उसको श्रीमान त रको तर्फबाट नेपालमा हवाईजहाज हाइज्याक गर्ने मान्छे हो नि, त्यसैले ऊ इन्डियनको हो। यो अहिले जेनजीमाथिको जुन प्रहार हो यो चाहिँ नि अमेरिकनहरूमाथि उनीहरूले देखे नि। अब ट्रम्पलाई सरकारै थिएन यिनीहरूसँग, अहिलेको बहालवाला राष्ट्रपतिलाई, अब भुभु राष्ट्रपति जो बाइडेनका एजेन्टहरू डिप स्टेटवालाहरू, त्यसो भएको हुनाले तिनीहरूलाई जति ठटाए हुन्छ भनेर अहिलेको सरकार भन्नाले इन्डियनहरूको सरकारले, रको सरकारले ठटाइदियो यिनीहरूलाई, जेनजीलाई। भएको त्यही हो। यो सुशीला कार्की भनेको रको एजेन्ट हो र चाहिँ त्यसका मन्त्रीहरूको बिचमा अहिले उसले कुलमान घिसिङले त मलाई बजेटै दिनुहुन्न उहाँले भनेर भनिसक्यो नि। सार्वजनिक रूपमा यिनीहरूको बिचमा कन्फ्लिक्ट किन भयो भने कुलमान घिसिङ त एमसिए नेपालको मान्छे हो, ऊ त चाहिँ अमेरिकनको हो नि। उसको ससुरा मार्फत अलिअलि त इन्डियनसँग पनि उसको केही न केही होला। इन्डियनलाई पनि अस्ति दिल्ली गएर 2-4 अरब चटाएर आयो, तर त्यो चटाएर उनीहरू इन्डियनहरू खुस हुँदैनन्। उनीहरूले के सोच्यो भन्दाखेरि यो चाहिँ डिप स्टेटकै हो भन्ने उनीहरूलाई थाहा भयो। त्यसले गर्दाखेरि अहिले यो सरकारका मन्त्री जति डिप स्टेटका र त्यसमा केही तिनीहरूलाई सन्तुलित गर्नका लागि इन्डियन एम्बेसडरले अन्टर सन्टर टाइपका मान्छेहरूलाई अहिले हालेका छ नि मन्त्रीमा। त्यसले गर्दाखेरि यो मन्त्रीमा र डिप स्टेटको अथवा सिआइएको बिचमा चाहिँ कन्फ्लिक्ट देखिएको छ। त्यही कन्फ्लिक्टका कारणले जेनजीले पनि मार खाएका हुन्।